नमस्कार प्यारा विद्यार्थीहरू, आदरणीय गुरुवर्ग, युट्युब च्यानलको अनलाइन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज कक्षा 10 को पाठ 4 मा रहेको यस्तो फेरि नहोस् मनोवादको कठिन शब्दको उच्चारण र सस्वर वाचन गर्न गइरहेका छौँ। साथसाथै हामी मनोवाद के हो र मनोवाद किन र कसरी लेख्नुपर्छ भन्ने कुरामा पनि चर्चा गर्नेछौँ। पाठ 4 यस्तो कहिल्यै नहोस्, यो मनोवाद हो। यो मनोवाद भएको हुनाले हामी पहिले मनोवाद के हो र मनोवाद किन लेख्नुपर्छ र कसरी लेखिन्छ भन्ने कुरामा अलिकति हामी चर्चा गरेर अगाडि जानेछौँ। मनोवाद के हो? मनस र वाद शब्द मिलेर बनेको मनोवाद शब्दको अर्थ मनको कुराकानी हो। आफैले आफैसँग गरिने कुराकानी मनोवाद हो। कुनै पनि विषयमा एकालापीय शैलीमा लेखिने लेखलाई मनोवाद भनिन्छ। अर्को शब्दमा मनमा उठेका तर्कना, विचार, कल्पना, खुल्दुलीलाई लिपिबद्ध गरिएको रचना मनोवाद हो। अथवा मनोवादमा आफैसँग कुराकानी हुन्छ। मनका दुईवटा पक्षहरू बीच तर्क वितर्क आउँछ। मनभित्रका खुल्दुलीलाई व्यक्त गरिन्छ मनोवादमा। मनोवाद लेख्न किन आवश्यक छ? किन लेख्नुपर्छ मनोवाद? एक नम्बर, कुनै पनि विषयप्रति आफ्ना मनमा उठेका विचारहरूलाई लिपिबद्ध गर्ने सिपको विकास गर्नका लागि अनि सृजनशीलताको विकास गर्नका लागि र परीक्षामा राम्रो अङ्क प्राप्त गर्नका लागि। अनि मनोवाद लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, के के कुरामा ध्यान दिनुपर्ने, हामी कसरी लेख्ने त मनोवाद भन्दा सबभन्दा पहिले शीर्षक राख्नुपर्छ। सबैभन्दा माथि शीर्षक राख्ने अनि समय, स्थान र पात्रको बारेमा जानकारी दिने। समय कहिलेको हो, रातिको, दिउँसोको, कुन समय हो, अनि स्थान कहाँ हो, कोठाभित्र हो अथवा खेल्ने चौरमा हो अथवा बाटोमा हिँड्दै गरेको अवस्थामा हो, कुनै बजारमा हो, अनि पात्र को हो, पात्रको बारेमा जानकारी। यसरी हामीले जानकारी दिँदा समय र स्थानलाई हामी मिलाउनुपर्छ। विशेष गरी रातिको समय राख्यौँ भने हामी सुत्ने कोठा भनेर राख्छौँ, कोठाभित्रको कुरा, र दिउँसोको समयलाई हामी पढ्ने स्थान अनि गएर खेल्ने चौर अनि बाटोमा अनि कुनै बजारतिर जुनसुकै ठाउँ पनि राख्न सकिन्छ। अनि पात्र हामी त्यो स्थान र समय चयन गरिसकेपछि पात्रको बारेमा पनि जानकारी दिन्छौँ। त्यस्तै परिवेश, पात्रको अवस्थालाई कोष्ठमा उल्लेख गर्ने। पात्रको अवस्था अनि उसको ठाउँको अवस्था कस्तो छ, यी कुराहरूलाई कोष्ठभित्र राखेर यसलाई लेखिन्छ। एकालापीय शैली, एक मनले प्रश्न सोध्ने र अर्को मनले जवाफ दिने, एक्लै कुरा गर्ने यो शैलीमा लेख्ने। अनि प्रथम पुरुषीय दृष्टिबिन्दु, म र हामी प्रयोग गर्दै गर्ने, यो प्रथम पुरुषीय दृष्टिबिन्दु भनिन्छ यसलाई। मको प्रयोग र हामीको प्रयोग गर्ने यसलाई। अनि गएर पात्रको शारीरिक हावभाव र क्रियाकलापलाई कोष्ठमा लेख्दै जाने। सुतेको रहेछ भने कोल्टो फर्किन्छ, उठ्छ, उत्तानो सुत्छ, अनि गएर हिँड्दै रहेछ भने टक्क रोकिन्छ, यताउति हेर्छ, अनि गएर बसेर चौरमा कुराकानी गरेको रहेछ भने परतिर हेर्ने अथवा रोकिने, हात हल्लाउने, यी कुराहरूलाई कोष्ठभित्र राख्नुपर्छ। यसलाई पात्रको शारीरिक हावभाव भनेर भनिन्छ। अनि मनोवादलाई निष्कर्षमा पुर्याई अन्त्य गर्ने, यसलाई अन्त्यमा निष्कर्षसहित यसको अन्त्य गरिन्छ। यसलाई पनि कोष्ठभित्र राख्नुपर्ने हुन्छ। यसरी मनोवाद लेख्दा हामी यी कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ। अब रह्यो हामीलाई दिएको मनोवाद यस्तो कहिल्यै नहोस्, यसको कठिन शब्दहरूको उच्चारण गर्ने काम हामीले गर्छौँ। कठिन शब्द यहाँ लेखन र उच्चारणलाई हामी दुई किसिमबाट राखेका छौँ। एउटा यसमा यस कोठामा भएका लेख्दाखेरि प्रयोग हुने र यहाँ बोल्दा प्रयोग हुने, त्यही शब्दलाई बोल्दा हामी कसरी प्रयोग गर्छौँ, लेख्दा कसरी प्रयोग गर्छौँ, हामीले यहाँ प्रष्ट हुनेछौँ। जस्तै पटक्कै यो लेख्दा प्रयोग हुने शब्द हो, अनि पटक्कै यो बोल्दा हामी पटक्कै बोल्छौँ। त्यस्तै गरी निद्रा, निद्रा, अनि सञ्जाल, सञ्जाल, झल्यास, झल्यास, समस्याग्रस्त, समस्याग्रस्त, म्यासेज, म्यासेज, विचित्र, विचित्र, पाठ्यपुस्तक, पाठ्यपुस्तक, उल्टाई पल्टाई, उल्टाई पल्टाई, दुष्ट, दुष्ट, दुर्दशा, दुर्दशा, वायुपङ्खी, वायुपङ्खी, पन्जा, पन्जा, अत्तो पत्तो, अत्तो पत्तो, चिट्ठा, चिट्ठा, झुक्क्याएछ, झुक्क्याएछ, सुइकुच्चा, सुइकुच्चा, आत्मविश्वास, आत्मविश्वास, आश्वस्त, आश्वस्त, ल्यापटप, ल्यापटप, म्यासेन्जर, म्यासेन्जर, दूरसञ्चार, दूरसञ्चार, ब्लक, ब्लक, गजब, गजब, शत्रु, शत्रु, खुरुखुरु, खुरुखुरु, बुद्धि, बुद्धि। प्यारा विद्यार्थीहरू, हामीले भर्खर यो मनोवाद के हो भन्ने बारेमा र यस मनोवादमा रहेका कठिन शब्दहरूको उच्चारण गऱ्यौँ। अरू कठिन शब्दहरू छन् भने यहाँहरूले कमेन्टमा पठाउनु होला, त्यसलाई पनि उच्चारण गरौँला। अनि मनोवाद लेख्दा लेख्ने तरिका भनेर हामी पहिले पात्र, स्थान र समयको अवस्था हामी लेख्नुपर्छ भनेका थियौँ। अनि गएर कोष्ठमा परिवेशलाई कोष्ठमा उल्लेख गर्ने, पात्रको स्थिति, ठाउँ र परिवेशलाई हामी कोष्ठमा राख्नुपर्छ भनेका थियौँ। यहाँ त्यस्तै दिएको छ। यस्तै यहाँ पात्र सुकुमान, स्थान बोहराटार काठमाडौँ, समय राति 10 बजे। सुकुमान बत्ती बन्द गरेर सुतेको आधा घन्टा भइसक्यो, उनलाई पटक्कै निद्रा परेको छैन। साइबर अपराध बढेको कारण आफू र थुप्रै मानिसले पाउनसम्म दुःख पाएको सम्झेर उनी खिन्न छन्। सामाजिक सञ्जालमा छाएका विकृतिले गर्दा आज उनको मन अमिलो भएको छ। बिस्तरामा सुतेका एक घन्टा हुँदा पनि उनलाई निद्रा लागेको छैन। बेला बेलामा साइबर अपराधबारे आफूले पढेका, सुनेका र थाहा पाएका कुरा पनि मनमा झल्यास आइरहन्छन्। हरे, के जमाना आयो यस्तो! सामाजिक सञ्जालले गर्दा जीवन सहज र सजिलो भयो भनेको त झनै जटिल र समस्याग्रस्त पो बन्न थाल्यो। सामाजिक सञ्जालबारे थाहा भएको म जस्तो त आज फसेँ भने अरू कति मान्छेलाई यो सञ्जालले पीडा दिएको होला। खाएको विष पो लाग्नुपर्ने, कोल्टो फर्कँदै नखाएको विष पनि लाग्दो रहेछ। यो मोबाइलभित्रको साइबर संसारमा पस्दा त खुबै विचार पुर्याउनु पर्दो रहेछ नि। हैट, मोबाइललाई पनि के दोष दिनु र खै? मैले नै होस गुमाएपछि मोबाइललाई के को दोष? यो मोबाइल भन्ने चिज पनि विचित्रकै छ। घोरिँदै पोहोर साल त सामाजिक सञ्जालमा प्रयोग र साइबर सचेतना सम्बन्धी कक्षामा म स्वयं सहभागी भएको थिएँ नि। तर खै के गर्नु, पढेका कुरालाई व्यवहारमा उतार्न नसकेपछि त्यो पढाइको के पो अर्थ हुँदो रहेछ र? बेलामा बुद्धिमा बिर्को लागेपछि उति बेला कक्षामा सहभागी हुँदाका कुरा सम्झन्छन्। त्यो बेला साइबर अपराधबारे गजबसँग भन्नुभएको थियो नि साइबर क्राइम शाखाका सब इन्सपेक्टरले। वास्तवमा यी सारा कुरा मैले त्यति बेला सुनेर उति बेलै अर्को कानले नउडाएको भए। उठ्छन्, बत्ती बाल्छन् र पानी पिउँछन्। त्यस दिन आएको त्यो म्यासेजलाई मैले तुरन्तै हटाइदिनु पर्ने रहेछ। के गर्नु के रहेछ भनेर हेरेँ त हेरी त हालेँ। हरे शिव, यस्तो नचिनेको व्यक्ति र नम्बरबाट आएको म्यासेज त शत्रुले पनि नहेरोस्। तपाईँलाई 25 लाख रुपियाँको पुरस्कार परेको छ, बधाई भन्ने आशयको सन्देश मोबाइलमा पठाएको पो रहेछ। त्यो सन्देश देख्न साथ म त खुसीले उम्लेछु। अब सित्तैमा सित्तैको धन पाइने भयो भनेर म मक्क परेँ। आज मैले यो गति भोग्नु पर्यो। खुइँ सुस्केर हाल्दै अझ मैले घर परिवारलाई भनेकै छैन, सबैले थाहा पाए भने कसरी मुख देखाउने होला, यो सङ्कटको भुमरीबाट कसरी उम्कने होला। अरे जताततै साइबर अपराधीको बाढी पो आए जस्तो छ त। सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरेर नक्कली प्रोफाइल खोल्ने र गैर कानुनी हरकत गरेर बेइज्जती गर्ने तथा दुःख दिने गर्दा रहेछन्। गम्भीर हुँदै धन्य अहिलेसम्म आफू त्यस्तोमा परिएको छैन र पो। विभिन्न किसिमका तस्बिरमा अरूको टाउको जोड्ने तथा आफन्तलाई पठाउने, सामाजिक सञ्जालमा राख्ने कार्य पनि गर्दा रहेछन्। के गर्नु, साइबर सचेतना कक्षा लिएकै हो क्यारे।
आफूले आफैलाई धिक्कार्दै कक्षा शिक्षकले बिहान पढाएका र पाठ्यपुस्तकमा लेखेका कुरा मात्रै पढ्ने बानी परेको म बाहिरी प्रविधिमय संसारसँग अपरिचित पो रहेछु। जीवनमा आफैलाई दुःख पर्दा पढेका र जानेका कुरा पनि व्यवहारमा प्रयोग गर्न नसकिने रहेछ। मोबाइल ओल्टाइ पल्टाइ हेर्न थाल्छन्, मोबाइलभित्रको संसारको कल्पनामा डुल्छन्। साँच्चै यो मोबाइलभित्र त सारा संसार पो अटाएको रहेछ, यसमा के छैन? नाच यहीँ रहेछ, गाना यहीँ रहेछ, धर्म यहीँ रहेछ, अधर्म पनि यहीँ नै रहेछ, स्वर्ग नर्क जे भनौँ सबै यसैमा रहेछ। ज्ञानको भण्डार पनि यहीँ रहेछ, सुख पनि यहीँ रहेछ, सुकर्म देखाउने बाटो पनि यहीँ रहेछ, कुकर्मतिर लाग्ने कुबाटो पनि यहीँ रहेछ। टाउकामा हात राख्दै जब मान्छेका हातका औँला मोबाइलभित्रका खराब कुरा खोज्न तम्सिँदा रहेछन्, अनि त्यसपछि त मान्छेले यही धरतीमा नै नर्क भोग्नु पर्दो रहेछ। मलाई धिक्कार छ, मेरा यी औँला त्यो दिन किन त्यो म्यासेज थिच्न पुग्यो होलान्। खुइय सुस्केरा छाड्दै लोहराले थिचौ जस्तो लाग्छ यी औँलालाई। 25 लाख पाउने लोभमा फसाएर त्यस दुष्टले मेरो सबै बैंक खाता लगायतका व्यक्तिगत विवरण माग्यो। एक मनले त शङ्का लागेको थियो, आ होस् ठग होला, विवरण सिवरण केही नदिउँ कि भन्ने पनि नलागेको कहाँ हो र। तर के गर्नु, अर्को मनले भन्यो, हेर सुकु, तेरो भाग्य चम्केको, तेरो तालुमा आलु फल्दैछ। थालु पल्टेर यसलाई स्वीकार गरिनेस् भने तेरो बैंक खातामा आउने 25 लाख आउने छैन। लामो सास फेर्दै अनि त्यसपछि त मेरो मन 25 लाखको लोभमा माकुरे जालमा फसी त हाल्यो। त्यस अपरिचित दुष्टले कस कसको का खातामा कति कति पैसा पठाइसकियो भन्ने कुराको विभिन्न ब्याङ्कमा जम्मा गरेका भौचर समेतका फोटा खिचेर पनि म्यासेजमा पठायो। मलाई यो त त्यस्तो अपराधी होइन होला कि भन्ने पनि लाग्यो। कोल्टे फर्किन्छन्। उसले मागे जतिको मेरो नाम, विवरण, बैंक खाता सबै खुरुखुरु त्यही मेसेजमा लेखेर पठाएँ। होइन, सधैँ कुनै महत्त्वपूर्ण काम गर्दा त म कसै न कसैलाई सोध्ने गर्थेँ नि। अहिले कहिले साथीलाई सोध्थेँ, कहिले परिवारलाई सोध्ने गर्थेँ। के गर्नु, मेरो दशा लागेको दुर्दशा भन्ने कुरा आउन थालेपछि त चुक्कुल लगाएर सुतेको कोठामा पनि लोककथामा वायुपङ्खी घोडा चढेर राक्षस आए सुरु सुरु आउने रहेछ। क्यारे दलिनतिर एक टकले हेर्छन्। तपाईँलाई चिट्ठा परेको छ, यो चिट्ठा तपाईँले लिनु भएन भने अर्कैलाई दिन्छौँ भनेर फोन आएको थियो। निधारमा दाहिने हात राख्दै थुक्क तेरो बुद्धि, पर्सिपल्ट बैङ्कको खातामा पैसा चेक गर्न जान्छु भनेको त मेरी आमै नि, त्यस दुष्टले त उल्टै मेरो खाताको 5 लाख पो गायब पारेछ। सित्तैमा धनको खोलो फर्काउँछु भन्दा पसिना बगाएर सङ्गालेको धनको पो बगेर गयो भरे। लोभले लाभ, लाभले विलाप भन्छन्। मेरो त लोभले लाभ नहुँदै एकैचोटि विलापै विलाप मात्र भयो। फेरि कोल्टो फर्केर भित्तातिर एक टकले हेर्दै बुद्धि नपुर्याउँदा मोबाइलभित्रको साइबर संसारबाट दुनियाँले कति दुःख पाएका होलान्। पोहोरको एउटा घटना सम्झन्छ। पोहोर साल पनि एउटा अपरिचित व्यक्तिले फेक आइडी हो कि क्या हो त्यसबाट पठाएको म्यासेज मेरा काकाकी छोरी पानमतीले एप्सेट गरिछन्। त्यसपछि त त्यसले उनीसँग तारन्तार म्यासेज गर्न थालेछ। आफूलाई हङकङको लाउरे हुँ, काठमाडौँमा बिहे गर्न आएको भनी गुड्डी हाँकेछ। पढेर के गर्छौ नानी, पढे पनि पैसा चाहिन्छ क्यारे, आखिर पैसा कमाउने नै हो, देश विदेश घुम्न पनि पाइन्छ भनेर फकाएछ। त्यसको केही दिनपछि त्यसैसँग बिहे गरेर दिल्ली हुँदै हङकङ लान्छु भनेर सुनौली पुर्याएछ। कति छिट्टै उसको कुरामा विश्वास गरेकी होली, अलिकति त विचार गर्नुपर्छ नि, उसको ठाउँमा ठेगाना त बुझ्नुपर्छ। त्यो पनि कुनै कागजात र पासपोर्ट बिना नै हङकङ लान्छु भन्दा कसरी पत्याए कि, झुक्क्याउनसम्म झुक्क्याएछ बदमासले। धन्न संयोगले बचिछ। उसले सुनौलीको नाका पास गराउन खोजेका बेला एक सामाजिक संस्थाका कर्मचारीले देखेछन्। तिमी कहाँबाट आएकी हौ र कहाँ जान लागेकी भनेर पानमतीसँग सोधपुछ गर्न थालेछन्। अब समातिने भइयो र पोल खुल्ने भो भनेर त्यो हङकङको लाउरे हुँ भन्नेको त सातो पुत्लो उडेछ। जसरी जेलमा जाकिने भए भनेर सबैको आँखा छली त्यहाँबाट सुई कुच्चा ठोकेछ। धन्न सामाजिक संस्थाका दिदीबहिनीले बचाएर घर फर्काएछन् र पो, नत्र लामो सास फेर्छ।
ल हेर त 12 पो बजिसकेछ, घडी हेर्दै अब त निदाउनु पर्यो। हुने हार दैव नटार भन्छन्, 5 लाख डुब्यो भनेर अब मैले त्यसमा चिन्ता लिएर मेरो ज्यान सुकाउनुभन्दा आत्मविश्वासका ऊर्जाले ज्यान बचाउनतिर लाग्नुपर्छ। 2 वर्ष अरबको खाडीमा बसेर कमाएको धन गोल खाडीमा गयो त के गर्ने? आफ्नै बुद्धिले गयो। मरुभूमिमा पसिना बगाएर कमाएको त्यो मेरो धन झुक्क्याएर लाने त्यस्ता दुष्टलाई भगवानले पनि सजाय त देलान् नि। हे भगवान, अलि ढुक्क हुँदै निदाउनका लागि आँखा चिम्म गर्छन्। खै भगवानले पनि के गर्नु र आफ्नै बुद्धि बिग्रिएपछि। दाहिनेतिर कोल्टो फर्केर हातका पन्जालाई टाउकोमा सिरानी बनाएर सुत्छन्। अस्ति एउटा समाचार पढेको थिएँ, साइबर अपराधका बारेमा लेखेको थियो। कोही जानी नजानी यस्तो संसारमा फसेका छन्, त्यसबाट उम्किन उपाय खोज्छन् र त्यस्तामा अरू पनि के कोही नफसोस् भन्ने चाहन्छन् भने नेपाल प्रहरीको साइबर अपराध शाखामा तुरन्त सम्पर्क गर्नु भनी त्यसमा पनि लेखिएको थियो। अलि आश्वस्त हुँदै म त फसेँ फसेँ, मेरा पैसा त डुब्यो डुब्यो, अब अरू कोही पनि नफसुन् र नडुबुन् भन्नका लागि अब साइबर अपराध शाखामा जान्छु। पढेका कुरा सम्झँदै साइबर अपराधको शिकारबाट जोगिन आफ्नो कम्प्युटर र ल्यापटप र मोबाइलमा चलाइने सामाजिक सञ्जाल लगायतका पासवर्ड कसैलाई दिनु हुँदैन। समय समयमा पासवर्ड परिवर्तन गरिरहनुपर्छ। अपरिचित व्यक्ति वा संस्थाबाट आएका इमेल खोल्नु हुँदैन। इमेलमा काम गरिसकेपछि साइन आउट वा लग आउट गर्नुपर्छ। इमेल तथा सामाजिक सञ्जालमा आउन सक्ने आकर्षक उपहार वा चिट्ठाको भ्रममा पर्नु हुँदैन। यस्ता इमेल तथा म्यासेजमाथि शङ्का लागेमा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुपर्छ। आफू लुटिएको कुरा फेरि सम्झन्छन्। साँच्ची मैले पुलिसलाई फोन नगरेको भए गरेको भए त म यसरी फस्ने नै थिइनँ नि। के गर्नु? कुनै पनि मेल वा म्यासेन्जरमा लिङ्क आएमा पहिला लिङ्क सही हो वा होइन पत्ता लगाएर मात्र लिङ्कमा क्लिक गर्नुपर्छ। त्यसै गरी गैर कानुनी रूपमा अरूको वाइफाई प्रयोग नगर्ने, मोबाइल हराएमा नजिकको दूरसञ्चार सेवा प्रदायकलाई जानकारी गराई आफ्नो सिम ब्लक गराउन लगाउनु पर्छ। कस्तुरीले आफ्नो नाभिमा भएको गन्ध खोज्दै जाँदा सिकारीका फेला पर्छ रे। आफूलाई धिक्कार्दै म पनि फेला परेँ, 5 लाख लुट्ने सिकारीका फेला। अब धेरै सुर्ता लिएर के गर्नु, आ जेसुकै होस् साइबर अपराध शाखामा जान्छु, मलाई कुन नम्बरबाट त्यस्तो म्यासेज आयो भन्ने सबै बताउँछु। सके पैसा भेटाइदेला, नत्र त्यो बदमासलाई पक्रन सक्यो भने पनि म जस्ता अरू त नफस्लान्। घडी हेर्छ, ओहो 1 पो बजिसकेछ, अब बिहानै साइबर ब्युरोमा फोन गर्छु। साइबर अपराधमा कसरी फसिँदो रहेछ, त्यसमा नफस्न के के गर्नु पर्दो रहेछ सबै सिक्छु र सामाजिक चेतना जगाउने काममा पनि लाग्छु। फेरि पानी पिएर आफूले आफूलाई आश्वस्त पार्दै मेरो जीवनमा र काकाकी छोरीको जीवनमा परे जस्तै घटना कति मान्छेले भोग्नु परेको होला, कति घटना गुपचुप होलान्। अलिक विश्वस्त हुँदै समाजमा यस्तो तनाव कसैले पनि बेहोर्नु नपरोस् र कोही पनि यसरी अनाहकमा फस्नु नपरोस्। अब साइबर अपराधीको सातो उडाउनुपर्छ, तिनलाई पक्राउनुपर्छ, किनकि अब कसैको जीवनमा कहिल्यै यस्ता घटना नघटुन्, कसैलाई पनि कहिल्यै यस्तो नहोस् सोच्दै ओछ्यानमा पल्टन्छ र भुसुक्क निदाउँछ। भाइ बहिनीहरू, यो निष्कर्ष हो, सोच्दै ओछ्यानमा पल्टन्छ र भुसुक्क निदाउँछन्। यो चाहिँ अन्तिममा भएको प्रतिक्रिया, यसलाई कोष्ठमा राखिएको छ। र यहाँ साइबर अपराधबाट भोग्नु परेको जुन तनाव हो, त्यो तनाव अरूले भोग्नु नपरोस् भनेर निष्कर्ष निकालिएको छ। र बिचबिचमा यी घडी हेर्ने कुरालाई कोष्ठभित्र राखिएको छ, त्यस्तै गरी कोल्टो फर्कने कुरालाई कोष्ठभित्र राखिएको छ। यसरी त्यहाँ देखिने जुन क्रियाहरू हुन् ती क्रियालाई कोष्ठभित्र राख्नुपर्ने हुन्छ। र प्यारा भाइ बहिनीहरू, मैले अर्को एउटा कुरा यहाँहरूलाई म गर्न गइरहेको छु। किताबमा एक ठाउँ यहाँ यो मोबाइलभित्रको भनेर यो पनि यहीँ जोडिएको छ, यो अलग्गै हो, यो अलग्गै पढिदिनु होला यहाँहरूले। किताबमा पनि यही जोडेर लेखिएको छ, किताबमा जोडेको भए पनि यसलाई अलग्गै पढिदिनु होला। प्यारा विद्यार्थीहरू, यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? अब हामी अर्को भिडियोमा यो मनोवादको विश्लेषण अनि र यसको अभ्याससहित फेरि भेट हुनेछौँ। हस्त अहिलेलाई नमस्कार।